खुरपुट्या खोइ यहाँ ट्रेनिङ चाहिँ दह्रो पाइरहेको छ है भान्जाले। 15-20 वर्षपछि बल्ल चाहिँ अहिले हलो छोएर यो बारीमा।
पातलो हाल नानी
ओहो हो हो आमामा, अनि वाइ वाइ चाउचाउ, वा हो यसरी मुछिन्छ। कस्तो छ? ओहो हो हो, ल यहाँ छिरिप हाल्यो यहाँ। यो मल उता फालेको दिदी, यो के को उसको मल हो? सुँगुरको? ए ल ल अब चाहिँ नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो पृथक खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यो वैशाख महिनाको आज 2 गते, यानि कि हिजो चाहिँ हामीले नयाँ वर्ष पनि मनायौँ। योभन्दा अगाडि चाहिँ 31 गतेको बेलुका मैले चाहिँ विशेष गरी यो हाम्रो गोडाकोटको ढोडेनीमा रहेको बगैँचा होटल एन्ड लजमा गएर जुन हाम्रो छवि दाईको एकदमै राम्रो होटल रहेको छ, त्यसमा गएर हामीले नयाँ वर्षको चाहिँ भव्य कार्यक्रममा सहभागी भएर नयाँ वर्ष पनि मनायौँ। आज चाहिँ नयाँ वर्ष मनाएर घुमफिर गरेर जम्मै चिज भ्याएर चाहिँ आज back to our normal life होइन, यहाँ चाहिँ गाउँमा आएर आज चाहिँ मकै छर्ने, लगभग गाउँमा चाहिँ धेरै जसोले चाहिँ मकै छर्ने काम सुरु गरिसकेको छ। त्यसकै सिलसिलामा आज चाहिँ घरमा बारीतिर गएर चाहिँ आज मकै छर्छौँ। मकै चाहिँ हामीले विशेष गरी यो गोरुले नजोतेको चाहिँ धेरै भइसकेको छ। गोरु पनि अब बिस्तारै बुढो पनि भइसकेको छ। तर आज चाहिँ मेरो भान्जा कपिल भान्जा, जसले चाहिँ आज गोरु जोतेर चाहिँ बारीमा जोत्छु भनेको छ, अब त्यो पनि देखाउँछौँ। अब एकदम अथेन्टिक खालको हुनेछ। प्लस हामीले चाहिँ यो सानो ट्र्याक्टर, यो मिनी टिलरबाट चाहिँ हामीले आज मकै छर्छौँ। अब त्यसमा त हामीले छर्रा नै हाल्नुपर्छ, मकै चाहिँ छरुवा हालेर सबै गरेर चाहिँ हामीले गर्छौँ। समग्रमा चाहिँ तपाईँहरूको नयाँ वर्ष, तपाईँको नयाँ वर्ष कस्तो रह्यो कमेन्टमा लेख्नु होला। ह्याप्पी न्यु इयर सबैलाई है। नयाँ वर्ष 2082 सालको पावन अवसरमा चाहिँ तपाईँहरू सम्पूर्णको जय होस्, राम्रो होस्, तपाईँहरूले सोचेका कामहरू पुरा होस् भन्न चाहन्छु। योसँगै यो भिडियोलाई पनि माया गरिदिनु होला र बाँकी समयमा चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला, त्यति भन्न चाहन्छु। र अहिले चाहिँ हामी बारीतिर लाग्दैछौँ। बारीतिर लाग्नको लागि अहिले जुन हलो जोत्नको लागि जुन चाहिन्छ अहिले यो जुवा अनि त्यसपछि हलो, बाँकी चिजहरू जुन गाउँले दृश्य थियो त्यो सम्पूर्ण चिजहरू देखाउँछु है। त्यो चिजहरू देखाउनको लागि चाहिँ तयारी भइसकेका छौँ। बारीतिर लाग्छौँ, दृश्य हेर्दै गर्नु होला है त। ल
अब ऊ समाउन पर्छ बच्चाहरू।
आज हलो जोत्ने भान्जा यतै छ। आज चाहिँ हलो जोत्न आउँछ भान्जा? बुढो भइसक्यो गोरु, अब बाख्रा मार चाहिँ लैजाने बेला भइसकेको छ। बाख्राको मार, यी बाख्रा भान्जा यता यता
हिँड जाउँ न यता।
जाऊ जाऊ। दिदीहरूको बाख्रा छोडिसक्यो ती? कसले उता चेतमा भान्जी हो? चेतमा भान्जी मार जाने दिदी? ए ल ल ल ल।
ल ल
अब चाहिँ यो सानो बच्चालाई किन नछोडेको, नछोपेको?
जान्छ सक्छ।
जान्छ यो, सक्छ? खोइ यो सक्दैन यो भान्जा, सक्दैन अहिले? ए ल ल ल, ऊ भागेर गएछ। ल चेतमा भान्जी भयो आज मार। ल ल, आज हाम्रो भान्जीले कता लाने रहेछ मारा? यता पो रहेछ लाने त। घाम चाहिँ बेसरी चर्किरहेको छ, त्यही भएर चाहिँ यहाँ चस्मा लगाएको छु है। अब जोत्नको लागि we are ready है। हामी जाँदैछौँ बारीतिर। अब भान्जाहरू पनि रेडी हुँदैछ, गोरुहरू देखाउने काम चाहिँ भइरहेछ है। अब चाहिँ ल हाम्रो गोठ हो यो चाहिँ है। अब गोठमा यतातिर गोरुको हालत चाहिँ एकदमै खराब छ, बिचरा बुढो भइसकेको छ। हामीले नजोतिकन राखेको, आज चाहिँ भान्जाले जोत्नलाई सिक्छु भनिरहेछ है। ओहो, गोरुको हालत चाहिँ यस्तो छ। हामीले चाहिँ माया गरेर यहाँ चाहिँ नजोतिकन राखेको, आज चाहिँ एकछिन भान्जाले जोत्नलाई चाहिँ ट्रेनिङ गर्ने अरे, तालिम गर्ने।
कति 3-4 वर्ष छन् आउला नि यिनीहरू त्यस्तै बसेको त।
ल बाबा, हामीले कति वर्ष भयो यो गोरु नजोतेको?
4-5 वर्ष भयो।
यो सानो ट्र्याक्टर ल्याएदेखि नै जोतेछन् है।
त्यो समात त्यो समात ऊ पहिला त्यसलाई
यसको त अझै यो पुरै यसकै आँखै छुन लागेको छ यसको। ल ल, जोत्ने हली चाहिँ यतै। ल कसरी हाल्दो रहेछ खै हलो के अरे जुवा? अनि अर्कोलाई खै त खुर्पेटो भएर छैन?
त्यसलाई त तान भारी आइज भन्न
खुर्पेटा
खै खुर्पी तिम्रो
खुर्पेटा खै यहाँ? ल अब भान्जाको आज जोताइ चाहिँ कस्तो हुन्छ है।
सिधै लो हाल्यो हाल्यो।
हो त्यसरी
ए ल यता बाबाले चाहिँ भान्जाले
लु यसरी यसरी, ए नारा भनेको यता उता बसेर नारा। लु लु
ल ल भान्जालाई चाहिँ यता बाजेले दुडो बाजेले बाबाले चाहिँ यहाँ
तलबाट माथि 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 निकाल। ऊ यहाँ यहाँ
उल्टो भयो।
सिकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ
यहाँ यहाँ
मैले पनि कति वर्ष भइसक्यो नजोतेको, बिर्स्यो होला।
यसरी यसरी घुमा, यसरी घुमा। लु अर्को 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 ताल।
हो
अनि यता माथि ल्याऊ, माथि ल्याऊ।
माथि माथि भयो।
त्यहाँबाट माथि ल्याउने र
हो त्यति, यता उताबाट उताबाट यताबाट।
ट्रेनिङ चाहिँ दह्रो पाइरहेको छ है भान्जाले।
अनि अब यसो गरेर फेरि लु यहाँ यसो गर, यी
तलबाट छिरो त्यो
खोइ यहाँ यो मुनिबाट छिर न यस्तो।
जुवा जुवा
त्यहाँ होइन, ए बुद्धि त तेरो
यताबाट
तेरो।
ल है हलीले गाली खाएको अवस्था हो।
लु लु यसरी तान, यहाँ यो तान, यो यो तल गर न। लु यसरी तान त, सरप्प तान।
हो त्यो सर्को हान्नुपर्छ।
हो हो लु त्यो पनि त्यसो गर। लु
ल त्यो पनि गर त ल। ल है त आज कपिल भान्जाले अब छुट्टीको बेलाको मौका पारेर अब स्कुल सुरु भइसकेको छैन, अब स्कुल सुरु भएपछि फेरि पढ्न जानुपर्छ।
यता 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 लु यता यता
अहिले चाहिँ जोत्नलाई जे होस् मौलिक चिजहरू हाम्रो पुरानो जुन चिजहरू छ त्यो सबै चिजहरू बच्चाहरूले पनि थाहा पाउनुपर्छ नि त।
उल्टो भयो।
त्यसको लागि पनि आज जोत्नलाई चाहिँ सिक्नको लागि चाहिँ आज भान्जाले यतातिर गोरु नारेर कसरी त्यसलाई कस्ने, कसरी त्यसको यो के भन्छ डोरीहरू कस्ने,
ए यसरी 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 अर्को अर्को घुम। अनि यहाँबाट घुमा। त
त्यो डोरीलाई के भन्छ अरे बाबा त्यो
फेरि
जोताएर हो,
जोतार? ए त्यसलाई नारा होइन, नारा
जोताएर
अघि के गर्थ्यो?
जोताएर हो।
ऊ त्यो अर्को नारा होइन, त्यो बिचको नारा।
यो नारा हो।
खास त्यो त गाई गोरुको भैँसीको छालाको हुन्छ त्यो चाहिँ उल्टो।
ए जानेन तिमी त, ए कस्तो मान्छे रहेछ। यसरी यसरी ए
ट्रेनिङ चाहिँ पक्का पाइरहेछ है अब।
तान तान त्यहाँबाट बेसी तान्न, तेरो अघि मासु खाएको देखा
ऊ यता अहिले ट्र्याक्टर जोत्ने मान्छे यता।
ल फुका गोरु अब ऊ बारीमा लगेर हाल्नु।
ल गोरु फुकाउँदा न बाबु। ल है अब गोरु जोत्नलाई चाहिँ तयारी अवस्थामा छ है हाम्रो गोठ चाहिँ यता।
जाने रहेछ मुखामा त हारेर घुसाएको छ नि
बाबाले चाहिँ यतातिर नातिलाई सिकाउँदै
लु लौरो
दुड बाजेले लौरो अनि खुर्पेटो भेर्नु पर्ने के अरे,
त्यो होइन,
खोइ तिम्रो खुर्पे खुर्पा खुर्पे।
पक्का हलो जोत्न त खुर्पेटो लाउनु परेन हो। ल
ल ढपा
तल लिएर जाऊ।
अब धप ल के हो मिर्गे हो यो? मिर्गे तारे।
त्यो तारे उता भन्नु तारेले
उता उता गर, उता गर,
उता भनेको तलतिर।
तल तलतिर घुम,
ल ल ल
हार लिन आइजे।
तल झार्ने, तल झार। ओ यता त्यतैबाट झार, उ त्यहाँ।
कता
ल हालो
ल है भान्जाले मेलो गोरु चाहिँ मेलोमा ल्याइसकेको छ है।
हालो लिनु जा।
हो त्यस्तो गर्नुपर्छ। हलो त पुरानो भइसक्यो होला बाबा,
ऊ त्यो हो हालो।
हलो पनि त्यति फालेर राखेको त नि काम नलाग्ने भएपछि फालिहाल्नु भयो।
हाल्यो
ल अब यो गरामा चाहिँ यो बारीमा आज भान्जाले जोत्न लागिरहेछ।
पछाडिबाट ल्याऊ,
हुन त अब हामीले कति वर्षपछि बल्ल हामीले जोत्न लागिरहेछौँ।
पछाडिबाट ल्याऊ।
अब मकै चाहिँ अहिले हामीले सानो मिनी टिलरले ल हलो लिएर नै आइसकेको छ भान्जाले।
यो होला यो
ल ल है त कसरी हो?
त्यसरी होला। ल
है हो त्यहाँबाट छिराउने हो त्यो। ल बास भयो।
ल जाऊ।
लाठी ल
ऊ लट्ठी खोइ खुरपटे। ल आजको हाम्रो मेलो चाहिँ हाम्रो बारी ऊ तलतिरबाट यसरी हुँदै हाम्रो बारी चाहिँ ऊ त्यहाँसम्म रहेको छ। यहाँ अहिले चाहिँ सबै यो मल छर्काएर हामीले भ्याइसकेका छौँ। यो चाहिँ हाम्रो मल हो, यता नै मल छ। यो सबै गाई भैँसीकै मल हो यो चाहिँ है, अर्ग्यानिक मल भनौँ न।
त्यो छोटो
पान क्या आफै ल
ल भान्जाले खुर्पेटो लगाएपछि बल्ल पक्का चाहिँ हली देखिने भयो, हलो जोत्ने हली।
हाली ठुलो
ल
गोरु चुट्नुहुन्न है, फेरि अरूले कुरी कुरी भन्छ गोरु चुट्यो भने।
बिस्तारै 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 त्यसलाई धपाएर जोत्नुपर्छ है।
जुधे नि
खै खुर्पेटो त्यहाँ खै पछाडि खुर्पेटो। ए ल बल्ल भान्जाको चाहिँ
लु लौरो, ऊ लौरो
विश्वमै रेकर्ड होला जस्तो छ, सबभन्दा ठुलो मान्छेले जोतिरहेको छ।
धप
ल है, ओहो
माथि हो जो
हाम्रो बारीमा कति वर्षपछि बल्ल आज अलि छेउबाट
छेउतिरबाट लिएर त
फेरि फर्किन्छ गोरु। हो उडो उडो गरेर लैजाऊ। धप हे मिर्गे तारे, हे तारे धप धप।
उता भन्न। यहीँबाट जोड्ने हो।
उता छेउबाट
अलि तल तल लैजा न हालो
यता यता माथि माथि बसेर
यसरी। खै खै खै
हो त्यसलाई छेउमा लैजाऊ।
लो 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 जोता जोता
ल अब चाहिँ ल है भान्जाको अब जोताइ सुरु भयो।
उता गर। उता भनेको छ माथि छिटो गर्छ।
अलि हलो उस गर्नुपर्छ त्यो।
अलि छिटो जोता न त्यत्रो गोरुले नै
ल ल
जोत्छ यार।
गोरुलाई नपिट है, त्यसको हड्डी निस्किन लागिसकेको छ त्यो। ल है अब बारीमा जोताइ चाहिँ सुरु हुँदैछ। अहिले ट्रेनिङ चलिरहेछ यो चाहिँ। जे होस् अहिलेको नयाँ बच्चाहरूलाई, नयाँ चाहिँ जुन सानसाना बच्चाहरूलाई चाहिँ यो हाम्रो पुर्खाहरूले हाम्रो लालन पालन कसरी गरे भन्ने कुराहरू चाहिँ कतिलाई थाहा नहुन सक्छ होइन। पुर्खाहरूले चाहिँ हाम्रो लालन पालनदेखि लिएर हामीलाई चाहिँ खुवाएर हामीलाई कसरी हुर्काउनु भयो भन्ने कुराहरू चाहिँ अहिलेको नयाँ पिँढीहरूलाई थाहा नभएको अवस्थामा चाहिँ अहिले सानो बच्चालाई बाबुहरूलाई चाहिँ यसरी सिकाउँदाखेरि जे होस् त्यो चिजहरूको चाहिँ उनीहरूलाई त्यो मेन्टालिटीमा चाहिँ यसरी गर्दो रहेछ, यसरी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ।
म भन्ने त म हो त्यसो
त्यो चिज देखाउनको लागि ब्याकग्राउन्डमा यतातिर भान्जाले आज चाहिँ आफै गोरु नारेर हलो अड्काएर चाहिँ अहिले जोतिरहेछ है। सम्पूर्ण दृश्यहरू बाँकी यसमा चाहिँ हाम्रो बारीमा आज चाहिँ मकै छर्नलाई हामी चाहिँ तयारी पनि छौँ। दृश्यहरू देखाउँछौँ, भिडियोसँगै रहनुहोला। एउटा अर्ग्यानिक खालको भिलेज भ्लग रहनेछ है, सँगै रहनुहोला है त। ल एक मेलो एक सियो चाहिँ सकिएछ। ल ल हो त्यो हो, त्यसरी त्यसलाई खप्ट्याउनु पर्छ है त्यहाँ। ऊ जुन अगाडिको जुन छ नि त्यो पहिलाको हो, त्यसको छेउछेउमा जोत्नुपर्छ त्यो। ल यस्तो छ है। अब कृषि पेसा कृषि कर्म हाम्रो पुर्खा बाजे बराजुहरूले हामीलाई यसरी नै जोतेर हामीलाई चाहिँ जे होस् जुन यो हामीलाई चाहिँ पाल्नुभयो होइन, हुर्काउनु भयो भनौँ न। यो चस्मा लगाएर स्टाइल पारेर नभन्नु होला, अहिले चाहिँ एकदम घाम टल्किरहेछ, हेर्नुहोस् त यति मजाले घाम टल्किरहेछ। त्यही भएर त्यसलाई अभोइड गर्नलाई यो चस्मा लगाउँदैछु है, अन्यथा चाहिँ नसोच्नु होला। म पनि जोत्छु अहिले एकछिनपछि। अब लगभग कति वर्ष 15-20 वर्ष नै भयो होला मैले हलो नछोएको चाहिँ, किनभने हामीसँग दुई तिनवटा मिनी टिलर छ। मिनी टिलर भएपछि हामीले हलो जोत्नेदेखि लिएर, हलो भन्नाले मकै छर्नेदेखि लिएर खेतमा धानको बिउ राख्ने, धान रोप्नेदेखि लिएर सबै काम चाहिँ त्यसैले हुन्छ क्या। त्यही भएर यो गोरु चाहिँ हामीले नजोतिकन अब यो बुढो भए पनि हामीले चाहिँ घाँस दिँदै कुँडो खुवाउँदै, किनभने यसको पहिला जति यसको जवानीमा हामीले फाइदा लिनुपर्ने थियो त्यो सबै लिइसकेर हामीले चाहिँ बिचमा छोड्ने अथवा कहीँ लगाएर फालिदिने नगरिकन यसलाई चाहिँ घरमै राखेर पालेर राखेका छौँ। वास्तवमा हामीले चाहिँ गाई गोरुहरू पालेर यसलाई चाहिँ अब बाटोमा छोड्ने, रोडको छेउमा लगेर फाल्ने त्यो काम चाहिँ गर्नु हुँदैन है। त्यो काम चाहिँ रोक्नुपर्छ भन्छु म चाहिँ। यो जोत्ने काम चाहिँ भइरहेछ, म पनि एकछिनपछि जोत्छु। अब हेर्नु होला अब मेरो 15-20 वर्षपछिको जोताइ चाहिँ कस्तो हुन्छ है। ट्राई गर्छु म पनि, सँगै जोडिनु होला है त। ल ल यता नातिले जोत्दै अनि यता दुडु बाजे मेरो बाबाले चाहिँ यतातिर नातिलाई स्याबास दिँदै हुनुहुन्छ। ल
हेर हालो यस हो यसरी खै माथितिर गयो भने यसरी, यसरी तलतिर गयो भने यसरी, माथितिर गयो भने यसरी।
हो बाजेले भनेअनुसार गर त्यो। बाबाले नि सानैदेखि जोत्नु भयो बाबा
म त योभन्दा सानो हुँदा
हो र? कपिल भन्दा नि सानो उमेरदेखि नै बाबालाई त हलो पनि बनाउन आउँछ है सबै।
यो जत्रो हुँदाखेरि त म त हालो जुवा बनाउने हो।
ए अहिले त हलो भन्ने कुरो त अब कतिपय नयाँ मान्छेहरूलाई थाहै छैन, नयाँ बच्चाहरूलाई।
उता गर, उता भन ल ल हालो गरा न
है ल ल ल त्यो ठ्याक्कै त्यो अघिको सियोबाट अलि डाँडा डाँडाबाट लैजाऊ है।
हो त्यो डाँडाबाट हो।
हे हे गर माथि गोलोमा समाते नै हुन्छ क्या, हो सजिलो हुन्छ हो त्यहाँ समात्यो भने। ल है मेसो चाहिँ ल्याएको छ है भान्जाले। ल ए टक्क भान्जाले मेसो ल्याएको छ। अब आमाले मस्याम मुङ्गी चाहिँ यतातिर छरुवा हाल्दै हुनुहुन्छ। मुङ्गी खोइ आमा, मुङ्गी देखाउनु त यसमा, खोइ मुङ्गी।
बुढी पनि छ, मुङ्गी मस्याम पनि
ए सबै मिक्स रहेछ है। ल
मिसाएको।
हामीले विशेष गरी गाउँघरतिर के गर्छौँ भने यो सुरुमा चाहिँ बाँझो जोत्ने चलन छ होइन। बाँझो चाहिँ हामीले अस्ति यो पानी पर्नुभन्दा अगाडि नै हामीले बाँझो जोतिसकेका छौँ। जोतेको भएर चाहिँ अहिले बाँझो जोतेपछि जुन गाई भैँसीको मलहरू ल्याएर मलहरू छर्काएपछि मलहरू यहाँ चाहिँ हालेपछि बल्ल अहिले चाहिँ हामीले मकै छर्ने बेलामा छौँ। अहिले चाहिँ मकै छर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ आमाले यतातिर चाहिँ यो मुङ्गीहरू जसलाई मस्याम भन्छौँ होइन, हाम्रो मगर ढुटमा त्यसलाई चाहिँ मुङ्गी भन्छौँ, मुङ्गी छर्दै हुनुहुन्छ। मकै छर्दाखेरि चाहिँ के गर्छौँ भने सुरुमा जुन हलोको सियो छ, एक सियो चाहिँ हामीले मकै छर्छौँ, त्यसपछि अर्को सियोमा चाहिँ त्यसलाई छोप्छौँ, त्यसपछि फेरि अर्को सियोमा हामीले मकै लगाउँछौँ। त्यसरी हामीले प्रत्येक एउटा चाहिँ जुन मेलो छोडेर हामीले चाहिँ मकैको जुन बिउ हाल्ने चलन छ होइन। मकैको बिउ चाहिँ हामीले कति दूरीमा हाल्ने भन्ने कुरा चाहिँ त्यहाँको ठाउँको कुराले नै म्याटर गर्छ। तर हामीले विशेष गरी यो ठ्याक्कै एक बित्ता जति, सरी एक हात जतिमा चाहिँ हामीले मकैको बिउ राख्छौँ। यदि फर्सीको बिउहरू छ भने त्यो फर्सीको बिउ पनि त्योसँगै राख्छौँ, नभए कसैले छरुवा पनि हाल्छन् होइन। त्यो चिजहरू देखाउनका लागि चाहिँ बारीमा एउटा भिलेज भ्लग लिएर आएको छौँ। सँगै रहनु होला, माया गर्नु होला भन्न चाहन्छु। बाँकी दृश्यहरू देखाउँछौँ, सँगै रहनु होला है त। ल यो चाहिँ खुर्पा र खुर्पेटो भनौँ न। अब यो खुर्पा र खुर्पेटो हेरेर एउटा जुन सदृश्य देखाउनको लागि चाहिँ यहाँनिर यो लगाएको छु। अब हुन त मैले नजोतेको पनि धेरै भइसकेको छ, पहिला पहिला चाहिँ जोतेकै हो हुन त। अहिले चाहिँ ल खुर्पा खुर्पेटा भइसकेको छ यसमा चाहिँ। अब यसलाई चाहिँ हलो यहाँ छ, लौरो यहाँ छ है। अब यो छेउबाटै गर्ने भए ल पछि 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 ल ल 15-20 वर्षपछि बल्ल चाहिँ अहिले हलो छोएर यो बारीमा यो चाहिँ हामीले हलो जोतिरहेको छौँ है।
आन्टी र मालाको पछाडि पछाडि आन्टी मकै दिइहाल्छ।
कान्छीले यहाँ पछाडि पछाडि मकै हाल्ने।
पातलो होला नानी, त्यो कुन चाहिँ पातलो।
ल मकै है त यी ओ कान्छीले मकै कति एक एक हातमा हालेछ। ल यो ल त ल अब चाहिँ हाम्रो मकै छर्ने काम चाहिँ आजबाट सुरु भयो है। आज वैशाखको 2 गते, अब नयाँ वर्ष मनाएर रमझम गरेर अब चाहिँ काममा हामी चाहिँ फर्किया छौँ साथीहरू है। हातमा यो छ, गोरु जोत्दैछौँ अब। है त यो है त यहाँ हलो यस्तो छ। यो हामीले चाहिँ यो सबभन्दा छेउको सियोमा चाहिँ हामीले मकै छर्छौँ है। त्यसपछि अनि फेरि अर्को उसमा चाहिँ हामीले अर्को राउन्डमा चाहिँ हामीले छोप्छौँ। अरे गोरुको हालत चाहिँ यस्तो छ है। हामीले आज चाहिँ खालि हामीले हाम्रो पुरानो चिजहरू चाहिँ देखाउनको लागि, झलकहरू देखाउनको लागि चाहिँ हामीले मात्रै यो चाहिँ आज भिडियो गरिरहेको छौँ है। अन्यथा नसोच्नु होला, गोरु चाहिँ हामीले जोत्दैनौँ, खालि यो यसमा चाहिँ आज देखाउनको लागि मात्रै। बिचरा बुढो भइसकेको छ है। आज बिहानभरि यसैको लागि कति 2 खोपे कुँडो अनि त्यसपछि घाँस खुवाएर राखेर बल्ल आज यतिको गरेका छौँ हामीले चाहिँ। ल यसमा चाहिँ चस्मा लगाएर, सम्भवतः यो चस्मा लगाएर जोत्ने नै पहिलो पटक होला हौ। हिरो बनेर जोतेको चाहिँ नभन्नु होला है।
गाडी के लुन लागि चाहिँ
ए यता कान्छीले चाहिँ मकैको बिउ हाल्दैछ। बाक्लो नहाल है कान्छी। केमा उसमा हो, केमा यो? ए ल पहेँलो मकै।
डालो।
ल अब यहाँबाट चाहिँ फर्काउँछौँ है। फर्काउनलाई हामीले यसलाई हलोलाई यसरी समातेर पछि पछि आइज आइज पछि हो, यसरी गरेपछि गोरु आफै फर्किन्छ है। यो चाहिँ आइज पछि पछि आइज आइज। अब यो हलोलाई हामीले यहाँ छेउमा कान्छी यता हाल, यसमा चाहिँ अब यस्तो हुन्छ।
अब यता पुर्छौँ फेरि, यहाँनिर जुन मकै हुन्छ अगाडिको, यसमा त तपाईँ यो जुन अगाडिको जुन मकै छ पहिलो ल्याएको, त्यो मकैलाई पुर्ने गरी हामी यसरी चाहिँ हलो जोत्नुपर्छ, यसलाई पुर्नुपर्छ। अर्को सियोमा चाहिँ बल्ल हामीले फेरि मकैको बिउ हाल्छौँ है। हुन्छ हुन्छ। ल हामी चाहिँ मजाले जोतिरहेछौँ है। मेरो हातमा यस्तो चाहिँ अब चाहिँ गाउँघरमा चाहिँ हामीलाई सानोदेखि नै यो हिसाबले नै हाम्रो हुर्काई बढाइ भनौँ न, यो वातावरणमा चाहिँ इन्भाइरोमेन्टमा एकदमै अथेन्टिक खालको भिलेज लाइफस्टाइल हो। यो चाहिँ भिलेज लाइफस्टाइल हो।
ओ मकैको बिउ लिनु जाऊ। मकैको बाउ।
ल साथीहरू, आज हाम्रो गोरु जोत्ने जुन कार्यक्रम थियो त्यो चाहिँ लगभग सिद्धिसकेको छ। हामीले आजबाट, आज चाहिँ वैशाखको 2 गते मकै छर्न पनि हामीले सुरु गरेका छौँ। अहिले चाहिँ हामीले लगभग दुई तिनवटा मेलो चाहिँ हामीले दुई तिन मेलोमा चाहिँ हामीले मकैको बिउ पनि हाल्यौँ, गोरु पनि जोत्यौँ है। विशेष गरी भान्जा कपिल भान्जालाई चाहिँ आज बाबाले गोरु कसरी नार्ने, गोरु यो जुन जुवाहरू कसरी हाल्ने, हलो कसरी अड्काउने भन्ने चिजहरू चाहिँ थोरै नलेज होस् भनेर ऊ आफैले पनि बिहानैबाट हलो जोत्छु भनेर चाहिँ एउटा रहर गरेको भएर नयाँ जुन बच्चाहरू छ उनीहरूलाई यो हाम्रो पुरानो संस्कृति, पुरानो जुन हाम्रो कल्चर छ, यो जुन कल्चरै जस्तो भनौँ, यो चाहिँ यो जुन काम छ त्यो चिजहरूको बारेमा चाहिँ थोरै केही चिजहरू सेयर गर्नको लागि र विशेष गरी नयाँ जुन जेनेरेसनहरूलाई यो चिजको बारेमा पनि नलेज होस् भन्ने एउटा चाहिँ पवित्र उद्देश्य लिएर चाहिँ हामीले यो कोसिस गऱ्यौँ। गोरु हाम्रो जोत्न सक्ने अवस्थामा चाहिँ छैन, तर बिहानैबाट हामीले चाहिँ यो खालि देखाउनको लागि एउटा चाहिँ सानो क्लिपको लागि मात्रै हामीले यो चाहिँ गोरुलाई जोत्यौँ। अब गोरु हामीले फुकाएर चाहिँ गोठमा लान्छौँ, घाँस खुवाएर राख्छौँ। बाँकी जुन जति पनि यो बारीभरिको हाम्रो लगभग 10-12 रोपनी छ, 9-10 रोपनी कति छ, त्यसमा चाहिँ हामीले सबै चिज चाहिँ हामीले ट्र्याक्टरले, सानो मिनी टिलरले गर्छौँ। त्यसमा फेरि हामीले सियोमा चाहिँ मकै हाल्न मिल्दैन, खालि के गर्नुपर्छ भने त्यसलाई खालि मकै छरुवा हालेर त्यसलाई सिधै जोतिनुपर्छ। त्यो सम्पूर्ण दृश्यहरू देखाउँछौँ। बाँकी चिजहरू अब गोरुले जोत्दाखेरिको फरक के हुन्छ, यो जुन यो ट्र्याक्टरले जोत्दाखेरिको फरक के हुन्छ होइन, त्यो सबै चिजहरूको बारेमा डिटेलमा चाहिँ आज म भन्नेछु तपाईँहरूलाई। सँगै रहनु होला, एउटा चाहिँ गाउँले भ्लगको रूपमा चाहिँ यसलाई माया गर्दै प्रतिक्रिया पनि दिनु होला। So we will move forward again. गोठमा लैजाने है,
साह्रो पलेन मालमताले हो त।
ल भान्जा ल, हो त्यसरी फुकाल्ने
अनि मैले जस्तो बेर न हो त्यसरी।
हो त्यहाँ, हो त्यसरी बेर माथि बेरेर
के यहाँ सर्कने हाल न यसरी यसरी। ल जुवा निकाल बाबु, ल यताबाट आयो जुवा निकाल।
ल ल जुवा निकाल्यो। ल गोरु चाहिँ अब यो जुन मुखमा लाउने चाहिँ यसलाई खास चाहिँ यिनीहरूको मास्क जस्तै हो, मोकरा भनौँ न। यो मोकरा चाहिँ हामीले यिनीहरूले चाहिँ खास यो मेलोमा जाँदाखेरि दायाँ बायाँ यो घाँस खाने अरू अरू कसैको अन्नबालीमा नपसोस् भनेर चाहिँ सेफ्टीको लागि भनौँ न यो मोकरा लगाउने चलन छ। यो मुखमा चाहिँ छोपिदिने चलन छ होइन। त्यो मोकरा लगाएपछि चाहिँ यो खुरुखुरु हिँड्छ नि त। यो हाम्रो गोठमै भैँसी, त्यसपछि यतातिर यो छ है, ठक्क हेर्न सक्नुहुन्छ। लोकेट here guys है। कपिलले पहिलोचोटि हो जोतेको आज? पहिला जोतेको जोतेको थिएन हो?
हजुर जति थिए।
ए पक्का हली नै रहेछ क्या कपिल त। ल आजलाई यो गोरुको जोताइ काम चाहिँ सकिसकेको छ। हामी चाहिँ अरू बाँकी दृश्यहरू देखाउँछौँ। ल आजको यो हली मेरो भान्जा बाबु चाहिँ यहाँ छ। कपिल आज जोतेर कस्तो लाग्यो, खुसी लाग्यो?
अँ अँ
कस्तो भन्नाले गोरु सरसरै हिँडेको थियो कि दुःख पायो कि के गर्यो?
सरसरै हिँडेको थियो।
हिँडेको हो। अनि गोरु नार्न पनि आयो?
अँ
अब अर्कोचोटि आफै आउँछ आउँदैन हो?
आउँछ। अँ
अनि त्यो गोरुमा त्यो अड्काउनेलाई के भन्छ? जुवा हो। अनि अर्को पछाडिको जोत्नेलाई हलो भन्छ होइन?
हेलो।
ए ल, अब ठिक छ, पढाइमा पनि राम्रो गर्नुपर्छ है।
ल
कालो जुन्यालाई
ल अब जोत्ने उसमा अब अहिले फेरि ट्र्याक्टरले जोत्नुपर्छ अहिले है त।
ल ल।
यो अवस्था चाहिँ यहाँ छ, यसको ग्यारेज यो हो है, हाम्रो मिनी टिलर राख्ने ग्यारेज यो हो। यहाँ चाहिँ फाली, यो चाहिँ यो जोत्नको लागि फाली हो, यहाँ चक्का हालेर राखेका छौँ। अनि अर्को सानो यो चाहिँ पेट्रोलवाला, यो चाहिँ पेट्रोलको सिस्टमको है, पेट्रोल हालेर चलाउने यो चाहिँ। अनि यो चाहिँ डिजेलवाला, यो माथिको निकाल्नु भन्छ यो कपडा। ल ल, यो चाहिँ हाम्रो मिनी टिलर, यो डिजेल इन्जिन, डिजेलबाट चल्ने इन्जिन यो मिनी टिलर हो, 7 HP को है, 7 HP को। यो दुई गियरमा हाल्यो भने त गटटटटटै कुद्छ यो चाहिँ। भान्जालाई जोत्न आउँछ कि आउँदैन? सक्दैन, यसको थर्काइ धेरै हुन्छ है। अनि यसको चाहिँ यो एयर फिल्टर भयो, अनि त्यसपछि मेन इन्जिन भाग यो हो, अनि गियरको भाग त्यो, अनि तलतिर यो फाली चाहिँ त्यहाँ हाल्ने हो, मोबिल हाल्ने ठाउँ त्यो छ। मैले यसको चाहिँ सर्भिस कसरी गर्ने भन्ने कुराहरूको बारेमा डिटेल एउटा भिडियो चाहिँ अस्ति 1-2 हप्ता अगाडि चाहिँ हालेको छु युट्युबमा, त्यो पनि हेर्नु होला है। यहाँनिर यो छ, यही भिडियो चाहिँ मैले राखेको छु, त्यो पनि हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ हामी मकै छर्नको लागि गटटटट ट्र्याक्टर जोत्नलाई, मकै छर्नको लागि चाहिँ हामी अब ट्र्याक्टर जोत्नलाई बारीतिर जान्छौँ। मकैको बिउहरू तयारी गर्दै हुनुहुन्छ आमाले। यो बाँकी दृश्यहरूको लागि चाहिँ स्टे ट्युन गाइज है त। ल ल है त, ल है, अब ट्र्याक्टरले जोत्न सुरु भयो अब। ल ट्र्याक्टर। अनि त्यसपछि यतातिर यो रेस हो यसको है, यो रेस छ। अनि यतातिर यो चाहिँ ब्याक गियर, यो चाहिँ हाम्रो ब्याक गियर हो है। अनि यतातिर हाम्रो यो चाहिँ दुईवटा गियर हुन्छ यसमा, विशेष गरी यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ यतातिर एक गियर, बिचमा न्युट्रल, अनि दुई गियर है, दुई गियरको यो 7 HP को। अनि यहाँ पहिला तेल छैन, तेल हेरौँ। तेल चाहिँ यहाँ डिजल तेल हो। कतिपय साथीहरूले चाहिँ तेल यसमा हालेर चाहिँ 6-7 महिनासम्म राख्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तेलको क्वालिटी जुन तेलमा हुनुपर्ने जुन यसको फ्युल कपासिटी हुन्छ त्यो चाहिँ घट्छ होइन, इन्जिन बिगार्न सक्छ। त्यही भएर तेल चाहिँ हामीले धेरै बेरसम्म यहाँ नराख्नु होला। तेल चाहिँ ठिकै रहेछ, नभए तेल हाल्नुपर्छ अलिकति। खोइ ल्याउ त कपिल।
कता?
ए यो चाहिँ तेल छान्ने, यो चाहिँ तेल चाहिँ यसको भित्र जस 1 लिटर जति हाल्नुपर्छ यसमा।
त्यो होइन, त्यो जर्किङको।
ल स्टार्ट गर्न एकदमै गाह्रो हुने भन्नाले स्टार्ट गर्न सकिने, तर तान्दाखेरि एकदम यो पनि दुखाउँछ यो चाहिँ। तर पेट्रोलको चाहिँ फेरि एकदमै छिटो स्टार्ट हुने, तर खर्च धेरै लाग्ने त्यसमा। 1-2 लिटरले पनि यहाँ लगभग एउटा गरा जोत्दाखेरि 400-500को तेल चाहिँ सिद्धिहाल्छ। तर यसले चाहिँ के हुन्छ भने यो पुरै भरि गऱ्यो भने धेरै नै जोत्छौँ यसमा, लगभग 3-4 गुणै बढी हामीले जोत्न सक्छौँ यो डिजेलले चाहिँ। थोरै त्यही हो, स्टार्ट गर्न चाहिँ सजिलो नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो फिल हुन्छ। यसमा पनि अलिकति बटन सिस्टमहरू राख्न सक्यौँ भने कृषकहरूलाई अझै सजिलो हुन्छ। त्यो चाहिँ मेरो फिडब्याक छ है। यो जुन मिनी टिलर जुन प्रडक्सन गर्ने कम्पनीहरूलाई यसमा पनि स्विच सिस्टम अथवा चाहिँ हामीले बटन ट्याक्कै दबाउँदाखेरि स्टार्ट हुने सिस्टम चाहिँ बनायो भने सजिलो हुन्छ होला जस्तो लाग्छ है। अब चाहिँ यसमा यति भइहाल्यो। अब यसलाई चाहिँ हामीले यतिकै स्टार्ट गरेर बारीमा लान्छौँ, अनि त्यसमा चाहिँ हामीले फाली हालेर जोत्ने काम चाहिँ बल्ल सुरु हुन्छ है त। ल साथीहरू, यो मकै हामीले यो छरुवा हाल्दाखेरि अलिकति क्वान्टिटी धेरै जाने गर्छ, किनभने अब यो ट्र्याक्टरले चाहिँ मकै यो जुन ट्र्याक्टर उफ्रिँदाखेरि चाहिँ यसको मकैको जुन गेडाहरू हुन्छ होइन, त्यो चाहिँ धेरै ठाउँमा उछिटेको भएर चाहिँ यसले हामीलाई यस्ता त्यही भएर हामीले चाहिँ धेरै बाक्लो जस्तै नै यो मकै छर्नुपर्ने हुन्छ। मकैको बिउ चाहिँ अलिक धेरै नै जान्छ। हेर्न सक्नु चाहिँ यहाँनिर हाम्रो मकैको बिउ, यहाँ पनि मकैको बिउ छ, त्यहाँ छ, त्यहाँनिर छ, सबै मकैको बिउ है। अब ल, अब चाहिँ मेरो पालो, म जोत्छु। अब चाहिँ ट्र्याक्टर कान्छीले एक जुन फन्को चाहिँ लगाइसकेको छ, अब मेरो पालो चाहिँ जोत्नलाई है त। ल ल यता चाहिँ आमाले नपुगेको ठाउँमा मल बोकेर आउनु भएको छ। तलतिर पुगेको छैन आमा? कहाँनिर यो तल्लो उसमा? ए के को मल हो त यो फेरि? बाख्राको हो? ल यहाँ चाहिँ अस्ति नपुगेको ठाउँमा यहाँ मल छर्दै हुनुहुन्छ आमाले। यो चाहिँ बाख्राको मल हो यो है। त्योभन्दा अगाडि चाहिँ हामीले उतातिर सबै यो भैँसीको मलहरू हालिसकेका छौँ। ल जोताइ चाहिँ साथीहरू लगभग हाम्रो जोताइ चाहिँ जम्मा अब दुईवटा मात्रै बाँकी छ। अहिले चाहिँ कान्छीले जोतिरहेछ। मैले र कान्छीले जोतेर चाहिँ अहिले लगभग धेरै समय लाग्दैन, धेरै भनेको चाहिँ 1 घन्टा जति लाग्छ होला। अब यस्तो छ अहिले चाहिँ फाइदा बेफाइदा अथवा चाहिँ जेसुकै भने पनि है, अब गोरुले जोत्दाखेरि हलोले जोत्दाखेरि चाहिँ लगभग 4-5 दिनको मेलो हो यो चाहिँ है। तर अहिले ट्र्याक्टरले सानो मिनी टिलरले चाहिँ मकै छर्दाखेरि हामीलाई मात्रै 2-3 घन्टा 4 घन्टा मात्रै लाग्यो हामीलाई चाहिँ यो है। धेरै समय पनि भएको छैन हामीले सुरु गरेको। अब यसमा बेफाइदा चाहिँ के हुन्छ भने जस्तै हामीले हलोले मकै छर्दाखेरि हलोले जोत्दाखेरि चाहिँ त्यसको जुन लाइन सिधा हुन्छ, मकैको जुन लाइन हुन्छ त्यो सिधा हुन्छ। तर यो जुन यो मिनी टिलरले चाहिँ यो छरुवा हानेर मकै चाहिँ हामीले छरुवा हानेर चाहिँ पछि त्यसलाई जोत्दाखेरि चाहिँ यसको जुन लाइनिङ चाहिँ हुँदैन यो मकैको चाहिँ, तर काम गर्न छिटो हुन्छ। किनभने अब अहिले बिस्तारै गोरुहरू लोप भइसकेको अवस्था छ गाउँमा। अब जुनसुकै गाउँमा गए पनि अहिले चाहिँ मिनी टिलर युज गरेको देख्छौँ। तर त्यही हो, अब हरेक चिजको गुण अवगुण दुइटै हुन्छ। अब यसको चाहिँ गुण भनेको चाहिँ के हो भने छिटो काम गर्न सकिने भयो, छिटो भ्याउन सकिने भयो, समयको बचत हुने भयो होइन। अब यसको बेफाइदा भनेको चाहिँ मकै चाहिँ छरपष्ट रूपमा हुन्छ। यो चाहिँ जुन त्यो फालीले फाल्ने बेलामा जहाँ पनि त्यो पर्न सक्छ, त्यो चाहिँ अलिकति बेफाइदा भयो। कान्छी र उतातिर भान्जाले चाहिँ जस बारी जोतिरहेछ। म चाहिँ यहाँ छु अहिले। एकछिनपछि पानीपुरी सायद अब मन नपर्ने चाहिँ कमै होला होइन। पानीपुरी बनाएर खाने घरमै चाउचाउ ल्याएर पानीपुरीको प्याकेट पनि ल्याएको छौँ। त्यो चाहिँ अहिले कान्छीले यहाँ जोतेर भएपछि म यो माथिल्लो गरा चाहिँ जोत्दै गर्छु। कान्छीले चाहिँ पानीपुरी बनाउँछ, त्यसपछि पानीपुरी पनि खान्छौँ। बाँकी दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोसँगै रहनु होला। के हो बाबु, तरुल हो? खोइ के हो, सकरखण्ड? खोइ ए ल ल ल साथीहरू, अब हामी चाहिँ लगभग हाम्रो यो बारीको यो अन्तिम माथिको यो गरामा आइपुगेका छौँ है। अब चाहिँ हामीले यो तलतिर सबै भ्याइसक्यौँ। अहिले यतातिर चाहिँ भान्जाले कपिलले चाहिँ ट्र्याक्टर जोत्न ट्राई गरिरहेछ। अब अहिले रहरले जोतिरहेछ। अहिले बेलुका फेरि पुरै ज्यान दुखाउँछ यो, किनभने यो सबै थर्किन्छ नि त पुरै भाइब्रेसनले गर्दाखेरि सबै ज्यानै थर्किया हुन्छ। हामीलाई त बानी परेर अलि बानी परिसकेको छ, नभए नयाँमा त यो पुरै थर्किएर रातिमा पुरै ज्यान पुरै पिटेर फाले जस्तै दुख्छ कि यो ट्र्याक्टर यो ठुलो खालको। यहाँनिर कपिलले भान्जाले त्यहाँ जोतिरहेछ। आमा यतातिर सुँगुरको यो मल, बुङ्गुरको मल चाहिँ यहाँ छर्काउँदै हुनुहुन्छ है। अब हाम्रो यो चाहिँ अन्तिम गरा हो, हेर्दै गर्नु होला। अब उता कान्छीले चाहिँ यो के भन्छ पानीपुरी फुराउने काम गरिरहेछ। पानीपुरी चाहिँ अहिले घरमै पानीपुरी बनाएर गोलकप्पा के भन्छ यसलाई, गोलकप्पै भन्छ कि होइन, गोलकप्पा बनाएर चाहिँ अहिले कपलक कपलकै खाने बेला चाहिँ भइसकेको छ है। हेर्दै गर्नु ल। अब धेरै होइन, 5-10 मिनटमा चाहिँ हामीले यो भ्याउँछौँ। भ्याएपछि एकछिन आराम गरेर यो पानीपुरी खाएर अनि फेरि ठुलो दिदीको चाहिँ हाम्रो फेरि जोत्न जानुपर्छ अहिले के भन्छ यो मकै छर्नलाई। स्टे ट्युन गाइज है। कपिल भान्जा उता जोतिरहेको छ त्यसमा चाहिँ। अब बल्ल बल्ल हाम्रो चाहिँ भ्याइयो है। अब गोरुले भएदेखि चाहिँ हलोले जोता के अरे जोत्या भएदेखि चाहिँ लगभग 4-5 दिन जति लाग्ने मेलोमा चाहिँ आज 3 घन्टा जति 3.5 घन्टा जति भयो होला। यसपछि हाम्रो प्लानिङ भनेको के हो भने अहिले चाहिँ यो पानीपुरी बनाएर खाने है, बनाउँदैछ कान्छीले उतातिर। अनि त्यसपछि चाहिँ यसको पाङ्राहरू चेन्ज गरेर अनि त्यहाँनिर ठुलो दिदीको चाहिँ बारीमा पनि मकै छर्ने हो। स्टे ट्युन गाइज है। अब चाहिँ हामी पानीपुरी, ओहो यति दामी हुन्छ पानीपुरी है, घरमै बनाएर पानीपुरी खाँदाको मजा झन् धेरै फरक हुन्छ गाउँमा आफै बनाएर खाँदाखेरिको मजा है। त्यो सम्पूर्ण चिजहरूको लागि चाहिँ स्टे ट्युन गाइज है त। ल ल बल्ल ल फाइनली साथीहरू है, अहिले चाहिँ घरमा थकाइ लागेर चाहिँ एकछिन थकाइ पनि मारेका छौँ। अब चाहिँ खाजा खाने बेला भएको छ। खाजामा चाहिँ आज पानीपुरीको खाजा खाँदैछौँ। पानीपुरी यतातिर फुराएर कान्छीले राखिसकेको छ है। यहाँनिर पानीपुरी दुईवटा झोलामा, एउटा यो झोला अर्को यो प्लास्टिकमा। अनि अहिले चाहिँ यहाँ पानीपुरीको लागि भित्रको मसला बनाउँदैछ, यो चाउचाउहरू अनि त्यसपछि आलु उसिनेर प्याजहरू सबै मिसाएर चाहिँ। अमिलो के को अमिलो खान्छ? अमिलो छैन, अमिलो छैन।
पर्दैन मसला छ कि पर्दैन?
ए पानीपुरीको मसला, त्यो प्याकेटमै अहिले मसला आउँछ, त्यही मसला हालेर अहिले चाहिँ यो बनाउँदैछ, हेर्नु होला है। ए यहाँनिर यो चाहिँ हो, यो हो हाम्रो पानीपुरीको गोलो गोलगप्पे। अनि त्यसपछि यतातिर कान्छीले यहाँ यो बनाउँदैछ, यो चाहिँ मसलाको लागि त्यहाँ आलु सबै ऊ यहाँ पनि छ। अनि वाइवाई चाउचाउ, वा अहिले अझै पानीपुरीको मसला खोइ त, मसला कहाँ छ?
भित्र छ कि मम्मी?
ल यो चाहिँ पानीपुरीको पानीमा हाल्नलाई एडिसनल यो पाचक खाएपछि जे आउँछ अहिले मजाले पचाउँछ। अब कतिवटा पाचक, 4-5वटा हो। यसले अमिलो गराउँछ अहिले। यहाँ पनि अमिलो त हुन्छ, तर यो के हो, ऊ हो बिरेनुन हो। अनि यतातिर मुस्नले रेडी। कपिल भान्जाले आज गोरु जोतेर ट्र्याक्टर जोतेर आज थकै लागेको छ भान्जा। अहिले खाजा पानीपुरी मन पर्दैन कि है भान्जालाई त? हँ पर्छ है, मुखमा अट्छ त अनि यत्रो पानीपुरी
ल झ्याङमा छ।
है। ल ल यो चाहिँ अब मसला, पानीपुरीको मसला हो, यसरी मुछिन्छ। अब यो चाहिँ मसला बनाएर भ्याएपछि यो पानीमा अब यसको पानीपुरीको पानी बनाउँदैछ। ल यो चाहिँ पानीपुरीको पानी अनि नुन खोर्सानी सबै त्यहीँ हाल्ने। यहाँ यो छ मसला। अनि यसपछि यतातिर भान्जा यो खोलेर देखाउनु त अलिक। ओहो ल यो ए थालमा, ओहो हो हो आमामा त अर्को भने ल आयो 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 गोलगप्पे आयो। ल अर्को उता ठुल्दिएको भनेर ल
छुमी छ क्या त्यहीँ छ नि उसरी छ।
ओछिन्छ अहिले फेरि एकछिन है त। यहाँ यो गोलगप्पे रेडी भइसकेको छ। अनि यता मसला खोइ पानी देखाउ त अलिक छड्की गरेर।
बगी मै
ओहो पानी यहाँ है, कहिले त ल यहाँ गोल अलि हाल न मसला यसमा फर्स्टमा त। ल है त यहाँ ल गोलगप्पे यो पानीपुरी है फर्स्टमा यहाँ यसरी टक्क यो पानी हाल्ने, ए पानी भरिहालेछ। अब दामी पिरो पनि एकदम खतरा पिरो भएर रहेछ। ल भान्जा लाउनु।
ल ङाचु मखान
ए गोलगप्पे ल खामा।
हो न
अब यो पानीपुरीलाई पाल पार्दै यहाँ मसला हाल्दै भाँडोमा राख्ने र अनि त्यसपछि बल्ल कपलाक कप्लुक्कै खानेहरू ठुल्दै दिने यहाँ पुरै।
यता
ओहो उता नातिनीले खाँदैछ ल। ओहो नानीले नि पानीपुरी खाँदै रहेछ। यहाँ यी दिदीले यहाँ मसला हाल्दै हुनुहुन्छ यसमा।
गिलासमा पानी दिए ठुलो मम्मीहरूले अलिक पानी
अनि यतातिर ऊ कान्छीले नि हाल्दैछ, यता कपिल भान्जाले पाल पार्दैछ, उता आमाले पनि, बाबा चाहिँ उतातिर खाजा खाँदै हुनुहुन्छ है। अनि यता हामी पानीपुरी खान लागिरहेछौँ। यी कपिल भान्जालाई खतरा भोक लागेको जस्तो आज। नानीले के खाँदै हो? के हो नि?
पानीपुरी भन्न। लो पानीपुरी भन्न।
के खाएको हो यो? पानीपुरी हो? मिठो छ हो?
पानीपुरी जाने पाकिला नि
मिठो लाग्यो? ल है त बनाउने मान्छेले।
मारा
ओहो कस्तो छ? ठिक छ। ल कपिल भान्जा ल हालौँ त।
मिठो छ।
ल है त कपिल भान्जाले आज दह्रो काम गरेछ। आमा तैट खै कस्तो लाग्यो? ठिक छ? ल खोइ दिदीले खानुभयो? अलिक पिरो धेरै भयो कि क्या है? ठिकै छ?
खायो?
ल म पनि खानु पऱ्यो नि, कहाँ खिचे खिचे गर्ने है तेरिका। ओहो हो हो ल यहाँ छिरिप हाल्यो यहाँ।
मिना वडेकीमा पनि ले
कसले
कोटा कोटा कमले जरा भित्री मसला आउँछ।
मसला सिद्धिन्छ त।
कान्छी ओला मर्छ। होइन। मेरो टुक्रो जिल्ली।
होइन।
पानी नहालेर खा।
के भनेको?
यो पानी नहालिकन खा क्या, पिरो छैन। दि
पिरो छैन।
वा मात्रै भन्छ।
पानीपुरी खान आउनु होला है गाइजी। दिदीहरू सबै रेडी छ बारीमा? यहाँ पानी हाल्नु थियो।
पानी।
ल यो चाहिँ अन्तिम हो है। ल कान्छी यसमा पानी हाल्दै त है त। यो चाहिँ लास्ट।
ल ल हाल ल उतै राखेर भात पनि छ अझै।
फाइनली साथीहरू है, अहिले चाहिँ म मेरो ठुलो दिदीको बारीमा छु। अहिले चाहिँ हामी खाजा खाएर पानीपुरी खाएर चाहिँ मजाले पानीपुरी खाइयो है। यहाँ आएर अहिले चाहिँ मकै के अरे छरिसकेका छौँ। भन्नाले यहाँ आएर चाहिँ मकै छर्न सुरु गरिसकेका छौँ। मैले चाहिँ ट्र्याक्टर स्टार्ट गरेर त्यहाँ ट्र्याक्टर फेरि स्टार्ट नभएर एकछिन समय लाग्यो, किनभने त्यो ट्र्याक्टरको जुन यो एयर फिल्टर हुन्छ, एयर फिल्टरमा चाहिँ पुरै त्यो धुलो गइसकेको रहेछ क्या त्यो। अनि त्यही भएर त्यहाँको त्यो फिल्टरको भित्रको जाली हुन्छ, त्यो स्पोन्जलाई सफा गरेर पेट्रोलले सफा गरेर सुकाएर अनि त्यसपछि फेरि हालेर स्टार्ट गरेर अहिले चाहिँ मकै छर्दैछौँ। अब एकछिनमा हामी दिदीहरूको पनि धेरै समय लाग्दैन यहाँ, 2.5 घन्टा, अब 1 घन्टा 2 घन्टामा भ्याउँछ होला। त्यो भ्याएपछि अनि बाँकी सबै चिजहरू अझै धेरै चिजहरू छ, बाँकी चिजहरू चाहिँ यहाँ भिडियोसँगै रहनु होला है। अब यहाँ चाहिँ दिदीले पुरै यो दाउरा चाङ्लो गरेर राख्नु भएको छ। अब बाँकी चिजहरूको लागि हेर्दै गर्नु होला है त। ल यो मल उता फालेको दिदी, यो के को उसको मल हो, सुँगुरको? ए ल साथीहरू, अहिले चाहिँ खाना पनि खाइसक्यौँ है। अहिले पुरै झमक्कै अँध्यारो भइसकेको छ। हामीले चाहिँ खास गरी आज चाहिँ उतातिर घरको चाहिँ मकै छर्नेदेखि लिएर हलो जोत्नेदेखि लिएर सबै काम चाहिँ सकिएर अनि यहाँ ठुलो दिदीको पनि यहाँ सबै काम यो मकै जोत्ने काम चाहिँ सिध्यायौँ हामीले। मकै छर्ने काम चाहिँ त्यो सबै सकाएर चाहिँ हामीले यहाँ यहीँ अहिले आँगनमा बसेर भातसात खाएर पनि सिध्यायौँ। अब आजको यो एकदमै सिम्पल खालको गाउँले भ्लग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। मैले चाहिँ विशेष गरी 15-20 वर्षपछि आज चाहिँ हलो गोरु नारेर चाहिँ हलो पनि जोत्ने प्रयास गऱ्यौँ। कपिल भान्जालाई पनि आज बाबाले के अरे गोरु जोत्न हलो जोत्न चाहिँ सिकाउनु भयो है। अब यस्तै हो गाउँघरको सबै चिजहरू झल्काउने दृश्यहरू चाहिँ देखाउनको लागि आजको यो भ्लग लिएर आयौँ। एकदम सिम्पल खालको सामान्य खालको भ्लग थियो। तपाईँलाई चाहिँ मन पऱ्यो होला भन्ने चाहिँ मैले आशा पनि लिएछु। फेरि पनि तपाईँहरू सबैजनालाई चाहिँ नयाँ वर्ष 2082 सालको पावन अवसरमा तपाईँहरू सम्पूर्णको जय होस्, राम्रो होस्, यही कामना गर्दै सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। बाँकी भिडियोजहरूको लागि आउँदा दिनहरूमा चाहिँ अझै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ भिडियोजहरू लिएर पक्कै पनि आउने नै छु। तबसम्मको लागि तपाईँहरू सम्पूर्ण जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अर्को नयाँ भिडियोको साथमा म छिटै आउनेछु। हवस् त, नमस्ते, जोरले।